गलत गरेको छ यो जनताको लागि, देशको लागि होइन, र आउने पिँढीको लागि यो खालको उसले गलत गर्दैछ भनेर तपाईँले प्रुफको साथमा मलाई, इभिडेन्स साथमा मलाई भन्नुहोला, म तपाईँको लागि ज्यान बलिदान दिन्छु।
अन्तिम हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमान्यहरू, अहिले चाहिँ घर दैलो कार्यक्रममा चाहिँ श्रम संस्था पार्टीको अध्यक्ष त्यस्तो माया हो, देशको माया हो,
होइन होला, देशको अब सबैको माया, देशको पनि माया, तपाईँहरूको पनि माया, हर्क साम्पाङ पनि माया, सब माया।
साह्रै माया लाग्यो। माया हर्क साम्पाङको मायाले
त्यो ग्यारेन्टी नै राखिदिन्छु। भात खाने हो भने माटोमा हाल्छ, घाँस खाने हो भने सबैजना अरू अरू ठाउँमा हाल्छ।
माटो अरू पार्टीमा। हजुरको शुभ नाम?
हजुर, मेरो सूर्यबहादुर तामाङ हो।
प्रायः सम्पूर्ण देशैभरिमा चाहिँ जहाँ चाहिँ अब हाम्रो धरानबाट प्रभाव पर्नु बित्तिकै अरूतिर पनि अवश्य राम्रो नै आउँछ भन्ने हाम्रो।
मात्रै आउँछ कि देशैभरिमा? राम्रै आउँछ। अहिले मनोनयन दर्ता गरिसक्नु भएको छ होइन? तपाईँले कतिको आङ्कलन गर्नुभएको छ? 109मा चाहिँ कति सिट जति चाहिँ ल्याउला जस्तो अनुमान? हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शकमान्यहरू, अहिले चाहिँ घर दैलो कार्यक्रममा चाहिँ श्रम संस्था पार्टीको अध्यक्ष र उहाँको टिमहरू चाहिँ यसरी घर घरमा जन जनमा चाहिँ उहाँहरूले चुनाव चिन्ह स्टिकरहरू टाँस्दै देखाउँदै पर्चाहरू दिँदै चाहिँ यसरी उहाँहरू गइराख्नु भएको छ र उहाँहरू हरियालीको गेटतर्फ अगाडि बढिरहनु भएको छ भने यहाँनिर ठुलो सङ्ख्यामा यहाँ जेनजी ग्रुपहरू पनि माटोमा भन्दै हुनुहुन्छ। यहाँ जेनजी ग्रुपहरू पनि हामी देख्छौँ भने यहाँ हाम्रो आमाहरू पनि यसरी चुनाव चिन्ह देखाउँदै चाहिँ अगाडि बढिरहनु भएको छ भने यहाँनिर सुम्निमा भान्जीहरूको ग्रुप, जेनजी ग्रुप यहाँनिर हेर्नुहोस्, सबैजना चाहिँ यसरी चुनाव चिन्ह देखाउँदै देखाउँदै चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ र हरियालीको गेटतर्फ अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू ठुलो सङ्ख्यामा चाहिँ यसरी घर दैलो कार्यक्रम लिएर चाहिँ चुनाव चिन्ह र पर्चाहरू बाँड्दै स्टिकर टाँस्दै चाहिँ उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। र अहिले चुनाव चाहिँ फागुन 21 गते हुन गइरहेको कारणले गर्दा पनि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ यसरी स्टिकरहरू घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ एकदमै। र यहाँनिर हाम्रो आमा पनि हुनुहुन्छ। आमा नमस्कार, तपाईँको त आँसु मात्रै देखियो त मिडियातिर, के भएको त्यस्तो?
नमस्कार हजुर। खै कहिले होइन होला, होइन होला,
माया हो, देशको माया हो,
देशको अब सबैको माया, देशको पनि माया, तपाईँहरूको पनि माया, हर्क साम्पाङ पनि माया, सब माया।
साह्रै माया लाग्यो। माया हर्क साम्पाङको मायाले छट्टै छुयो है तपाईँलाई।
हजुर,
मिडियामा देखेको थिएँ उहाँ मेयरपदबाट
होइन होला चाहिँ,
तपाईँको आँसु देखिएको थियो मिडियातर्फ।
होइन होला, होइन होला, होइन होला।
हो, देशप्रतिको माया र हर्क साम्पाङको एकदमै माया लाग्छ है।
हजुर हजुर,
अब प्रधानमन्त्री बनाउनु पर्यो नि त होइन?
त्यति कोसिस गरेको अब होस् भन्ने छ।
आशीर्वाद दिनु पर्यो तपाईँहरूले।
धेरै धेरै आशीर्वाद, तेरो पनि आयु लागोस्, बरु म जे होस् बरु हर्क साम्पाङै ठुलो होस्, होइन राम्रो, यो देशको नेतृत्व गर्ने मान्छे होस्, यो देशले मागेको उहाँलाई हो।
हजुर हजुर, ठुलो होस् होइन आशीर्वाद। हजुर
अहिले माहौल पनि छ, कसैले जित्दैन, दुई मात्रै छैन, एक मत हर्क साम्पाङ।
हजुर, एक मत अब जस घोषणा हुनु मात्रै बाँकी छ होइन?
हजुर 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 हजुर, ए एका एक जनताले मन परायो।
जनताले त मन पराइसके होइन? ए यसरी ल, यसरी चाहिँ अहिले म तपाईँको प्रतिक्रियाहरू पनि लिइरहेको छु यहाँनिर स्थानीयहरूको। अनि त्यस पछाडि यहाँनिर यस प्रचार प्रसार गरी घर दैलो कार्यक्रममा हिँड्नुहुनेहरूसँग पनि विचारहरू लिइरहेको छु। ल गजब छ यहाँनिर।
हामी पनि बोल्नु न एक दुई कुरा, किनभने नमस्कार हजुर।
ल ल हजुर नमस्कार है। तपाईँहरू घर दैलो कार्यक्रममा श्रम संस्कृति पार्टीको अध्यक्षसँग हिँड्दै हुनुहुन्छ, माहौल कस्तो देखिरहनु भएको छ?
हजुर हजुर, एकदम राम्रो, एकदम खुसी लाग्यो।
एकदम राम्रो। यसपालि माटोमय हुन्छ धरान मात्रै नभएर यो एक नम्बर क्षेत्र कि देशैभरि?
खुसी। एक नम्बर क्षेत्र मात्रै होइन, देशैभरि हुन्छ, के को यहाँ मात्रै।
देशैभरि
धनकुटातिर सबै भइसकेको छ त्यहाँ।
सबैतिर
हाम्रै आफ्नै भाइहरू छ त्यता पनि, यता धनकुटा भेटाएर उता उता पनि त्यहाँतिर पनि हाम्रै सबै माटोमै छ र हाम्रो देशैभरि छ।
माटोमय छ।
र एउटा कुरो म के भन्छु भने हामीहरू सबैले हर्क साम्पाङलाई जिताउनु पर्दछ। भात खाने विचार छ भने चाहिँ, हर्क साम्पाङलाई जिताउनु पर्यो। घाँस खाने विचार छ भने अरूलाई जिताउँदा हुन्छ, किनभने अरूलाई जिताउने बित्तिकै एनसिसी आउँछ।
अरू पार्टीलाई
एनसिसी आएपछि पुरा केही बोल्नु पाइँदैन, गोली गठाएर उनीहरूको हुकुम चलाउने। अनि त्यतिखेर चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि तपाईँको त्यतिखेर चाहिँ अब केही बोल्यो भने नि गोली गठाएर हान्नु सुरु गर्छ अरे। हाम्रो नेपालको भन्दा उनीहरूको माथि हुन्छ अरे, नियम कानुन माथि हुन्छ।
नियम कानुन भन्दा माथि होइन?
अनि हाम्रो बोल्नु पाउँदैन। अनि उनीहरू आउने बित्तिकै हामी भाग्नु परेन, भाग्नु पऱ्यो, भागेपछि भरे के खाने त? घाँस त खानु पऱ्यो जङ्गलमा पसेर, अरू के खाने त?
त्यो भएर माटो चिन्हमा भोट हाल्नु पर्यो।
त्यही भएर माटोमा हाल्नु भनेर चाहिँ भनेको। यति ग्यारेन्टी नै राखिदिन्छु, भात खाने हो भने माटोमा हाल्छ, घाँस खाने हो भने सबैजना अरू अरू ठाउँमा हाल्छ।
माटो अरू पार्टीको। हजुरको शुभ नाम?
हजुर, मेरो सूर्यबहादुर तामाङ हो, धरान 17।
धरानका, धरान 17। हस्, धन्यवाद।
अनि अलिकति थोरै, किनभने हाम्रो दाइहरू आसामदेखि आएर पनि यहाँ पानी ल्याउन सघाएको छ, पाइपहरू बोकेको छ पहिला होइन।
ल।
अनि हिजो अस्ति पनि उहाँहरूले बोल्दै थियो, के हो भाइ तिमी त हिजो त बोल्दै बोल्दै देख्दै देखिँदैन त, हर्क साम्पाङको कार्यक्रममा त जानु छोड्यो क्या हो भनौँ।
ए
अस्ति अलिकति बिराम भएँ, 1-1.5 महिना म त्यो प्रेसरले गर्दा म जानु पाइनँ। अब फेरि पनि देख्नुहुन्छ नि दाजु भनेको थिएँ कि हिजो अस्ति चाहिँ बोल्नु भएको छ।
ए
अनि उहाँहरूलाई पनि म धन्यवादै दिन्छु, हाम्रो दाइहरूलाई आसाममा हुनुहुन्छ अरे भनेर बुझेको कुराहरू हो होइन।
ए हजुर, भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि अब आज मिडिया कर्मीहरूसँग म बोलेको छु, आज देख्नुहुन्छ होला भन्ने आशा छ र उहाँसँगलाई सबैले सहभागी गरेर सम्झेर पुऱ्याइदिनु होला भन्ने चाहिँ विचार छ।
ल ल, सम्झेको छ। हस् हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
ल धन्यवाद।
दर्शकहरू, अहिले चाहिँ चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रममा खटिनुहुने श्रमदाताहरूको विचारहरू पनि लिइरहेको छु भने यहाँनिर हाम्रो खगेन सर हुनुहुन्छ। खगेन सर नमस्कार है, आरामै हुनुहुन्छ?
ए नमस्कार हजुर। एकदम एकदम
माहौल चुनावमय भएको छ होइन,
एकदम माहौल चाहिँ तातिरहेछ हजुर।
तातिरहेको छ। कतिको माटोमय पाउनु भएको छ आज घर दैलो कार्यक्रममा हुनुहुन्छ होइन, जनताहरूले के रेस्पोन्सहरू दिइरहनु भएको छ?
एकदम एकदम सकारात्मक माहौल तातिएको छ होइन, किनभने जति पनि हामी घर दैलो कार्यक्रम गरिरहेछौँ त्यसमा चाहिँ एकदम राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। जस 100% नै माटोमय नै सकारात्मक विचारहरू दिइराख्नु भएको छ।
प्रतिक्रिया
त्यो हिसाबले रिजल्ट राम्रै आउँछ हाम्रो यो क्षेत्र नम्बर 1 लगायत सम्पूर्ण देशैभरिमा चाहिँ जहाँ चाहिँ अब हाम्रो धरानबाट प्रभाव पर्नु बित्तिकै अरूतिर पनि अवश्य राम्रो नै आउँछ भन्ने हाम्रो ठम्याइ छ भनेर बुझाइ छ भनौँ।
रिजल्ट हाम्रो 1 नम्बर क्षेत्रमा मात्रै आउँछ कि देशैभरिमा? राम्रै आउँछ। अहिले बजारमा होइन हल्ला सुनिन्छ कतिपय होइन, अहिले चाहिँ हर्क साम्पाङलाई होइन किनारा लाउनको लागि अथवा पराजित गर्नको लागि चाहिँ विभिन्न पार्टीहरू गठबन्धन गरेर जसरी पनि किनारा लाउने भन्ने खालको हल्लाहरू चलिरहेको छ।
हजुर।
यस्तो हल्ला भइरहेको बेलामा तपाईँहरू कतिको तयारी, आफ्नो लागि कतिको तयारीहरू गरिरहनु भएको छ उहाँलाई जसरी पनि जिताउनु? तपाईँहरू त एउटा अग्रज श्रमदाता हुनुहुन्छ, अगुवाई हुनुहुन्छ होइन, कतिको भूमिकाहरू निभाइरहनु भएको छ?
हजुर हजुर। होइन, हामी चाहिँ जे कुरा पनि राम्रो पोजिटिभली नै लिन्छौँ होइन। यो अभियानमा जति पनि हामी श्रमदाता साथै अभियन्ताहरू चाहिँ सकारात्मक नै छौँ र अब त्यस्तो नराम्रो उहाँहरूको गठबन्धन यताउतिहरूमा चाहिँ हाम्रो अहिले हाम्रो यसो मिडियाबाजी मात्रै सुन्नमा आएको छ होइन, प्रत्यक्ष देखिएको छैन। त्यस कारणले हामी चाहिँ सकारात्मकै छौँ र उहाँको त्यस्तो छ भने पनि हामी निगरानीमा चाहिँ छौँ होइन, के कसरी अब के भइरहेछ भन्ने कुरामा चाहिँ अपडेटै छौँ हामी।
निगरानीमा अपडेटै छ है।
हजुर, हवस् त, thank you ल।
हस्, धन्यवाद। यहाँ हाम्रो दुर्गा सर हुनुहुन्छ। दुर्गा सर नमस्कार।
नमस्कार सर।
तपाईँहरूको आज चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रम होइन, चुनाव चिन्ह विशेष गरेर श्रम शक्ति पार्टीको अध्यक्षको नेतृत्वमा चाहिँ चुनाव चिन्ह देखाउने पर्चाहरू बाँड्दै हिँड्ने कार्यक्रम छ होइन, तपाईँ सहभागिता प्रत्यक्ष गरिरहनु भएको छ। तपाईँ एउटा अग्रज चाहिँ श्रमदाता भएकोले गर्दा पनि होइन जिम्मेवारी पनि छ होइन, तपाईँले चाहिँ यो 1 नम्बर क्षेत्र मात्रै नभएर देशैभरिको यो श्रम शक्ति पार्टीको होइन जम्मा 109 प्रत्यक्षमा चाहिँ नि अहिले मनोनयन दर्ता गरिसक्नु भएको छ होइन। तपाईँले कतिको आङ्कलन गर्नुभएको छ, 109मा चाहिँ कति सिट जति चाहिँ ल्याउला जस्तो अनुमान लगाइरहनु भएको छ?
अहिलेको जो माहौल र क्रेज हेर्दा चाहिँ मलाई लाग्छ होइन 109 109 नै आउनुपर्ने हो। जो क्रेज छ होइन, र त्यो क्रेज हेर्दा चाहिँ मलाई लाग्छ 109को 109 नै आउनुपर्ने हो। र जति पनि यो सङ्गठन म विस्तारमा उहाँसँग म धेरै ठाउँ गइरहेको छु होइन, सबै मान्छे पोजिटिभ हुनुहुन्छ र हुनु पनि पर्छ। र अहिले म त लगभग निकै दिन भयो उहाँहरूसँग घर दैलो गरेको कार्यक्रम पनि, घर दैलो गर्ने कार्यक्रममा पनि सबैले एकदम पोजिटिभै छ होइन। कोही कोहीको थोरै बहुत अलिअलि दुःख मन पनि छ कि अब मेरो यो भएन त्यो भएन भन्ने खालको अलिअलि गुनासोहरू पनि छ। त्यो सबै कुरो 100मा 100 त हुन सक्दैन होइन, 99मा 1%हरू केही छुट भएको होला, त्यसलाई बिस्तारै कभर हुन्छ।
र पनि यो मैले माहौल हेर्दाखेरि चाहिँ देशैभरिको र अब जनताले पनि बुझ्नु पऱ्यो नि त, किनभने अहिलेको सबभन्दा हर्क साम्पाङ भनेको एउटा भाइरल काम गरेर भाइरल भएको हो नि त उहाँ त होइन, त्यो स्टन्टबाज गरेर भएको होइन। त्यसले गर्दा जस्तो अब अरू कोही रवि लामिछाने पनि मान्छेलाई म पहिला राम्रै मान्ने मान्छे हो, जब सहकारी ठग भएपछि उहाँलाई पनि म मन पराउँदिनँ, बालेनलाई पनि राम्रै मन पराउँथेँ र जब पनि जेनजीको आन्दोलनमा भिआइपी रुमभित्र पसेँ बाहिर निस्केन। त्यसले गर्दा त्यो अहिलेको महाविकल्प भनेको हर्क साम्पाङ नै हो र संस्कृति पार्टीको माटो चुनाव चिन्ह हो। सबैजनाले यसमा भोट हाल्नुपर्छ भनेर भन्न चाहन्छु। र अहिलेको जो माहौल छ र क्रेज छ 109मा 109 आउँछ भन्ने चाहिँ मेरो एकदम छ। र सुनसरीको हकमा, एक नम्बर क्षेत्रको हकमा अलिकति के छ भने अहिले मैले धेरै टोल टोलमा खास खास मान्छेहरूसँग यसो कुरा बुझ्दा पनि हो, एउटा चाहिँ के छ भने हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई चाहिँ सबै जति पनि छ तपाईँको यो पार्टी मिलेर चाहिँ उहाँलाई हराउने भन्ने खालको कुराहरू पनि सुनिरहेको छु।
यहाँ
भएन त्यस्तो खालको भनौँ न पैसाहरू दिएर लोभ लालचहरू पनि गर्ने भन्ने खालको सुनेको छु मैले। तर सबैले पनि ध्यान दिनु होला, 2-4 रुपियाँ पैसाले तपाईँलाई केही पनि हुनेवाला छैन। एक दिन भात खाएर मासु भात खाएर केही हुने छैन। विकास भनेको हाम्रो भविष्य बच्चाको लागि हुनु पर्यो। त्यो सम्झेर चाहिँ सबैले श्रम संस्कृति पार्टीमा माटोमा चाहिँ भोट दिनुपर्छ भनेर म हृदयदेखि नै तपाईँलाई यो भन्न चाहन्छु।
पहिला हजुर दुर्गा सर, पहिलाको चुनावमा होइन हर्क साम्पाङको टिमबाट चाहिँ 5-6 हजार मात्रै चाहिँ नि चुनावमा लिएको थियो होइन।
हो
भोटर्स चाहिँ त्यति मात्रै छ, 5-6 हजार मात्रै। रासोपाको लगभग 15,500 होइन, अनि एमालेको काङ्ग्रेसको पनि धेरै नै छ।
हो
तपाईँहरूको त 5-6 हजार मात्रै छ पहिलाको आङ्कलन गर्ने हो भने। त्यो हिसाबले त तपाईँहरू त एक नम्बर क्षेत्रमा त जित्नुहुन्न होइन।
होइन, पहिलाको
उहाँले त त्यो हिसाब गर्छ नि होइन, पुरानो पार्टीहरूले त त्यो हिसाब गर्छ, भोटर्सहरूको हिसाब गर्छ, क्यालकुलेसन गर्छ।
हिसाबमा
त्यो हिसाबले चाहिँ नि उनीहरूले चाहिँ चुनाव प्रचार प्रसार गरिरहेको हुन्छ। तपाईँहरूको त पहिलाको चुनावमा त धेरै छैन, 5-6 हजार समथिङ ल्याएको छ भनेपछि तपाईँहरूलाई त गाह्रो हुने भयो नि त। अब
अहिले हामीलाई किन गाह्रो हुँदैन भने पहिला भनेको एकदम कम थियो हाम्रो भोटर्स होइन। अहिले त उहाँको काम हेरेर पनि होइन, पहिला पनि म पल्टनतिरै थिएँ र मैले भोट पनि लगाइनँ। अहिले मेरो फ्यामिलीमै लगभग 449 त सुनसरी क्षेत्रमा मेरो फ्यामिलीबाटै भोट आउँछ उहाँलाई होइन। त्यही कारणले गर्दा अहिले भोटर्स भनेको धेरै बढेको छ। हुनसक्छ कसैले चलखेलको भने गरे पनि उहाँले 110 जित्नुहुन्छ एक सुनसरी एकमा।
जित्नुहुन्छ। कन्फिडेन्ट, ओभर कन्फिडेन्ट भएन र दुर्गा सर?
कन्फिडेन्स हो, कन्फिडेन्ट नै हो सर। किनभने यत्रो उहाँले दुःख गर्नुभएको छ भने अरू चिजमा नहेरे पनि घर घरमा त पानी त खुवाउनु भएको छ नि त होइन। उहाँ अहिले श्रमपिता जब राजीनामा दिएर गयो, निस्किसकेपछि अहिले पानीको कति समस्या हुन थाल्यो फेरि होइन। उहाँले पानी खुवाउनु भयो, धरानको विकास हेरेर पनि उहाँले देशको विकास गर्नुहुन्छ भनेर त उहाँ सबैले हेरिरहेको छु नि त हामीले होइन। विशेष सामाजिक सञ्जालमा पनि हेर्नुपर्छ।
यस्तो छ नि त सर, अब विकास त अब भएको छ, भएको छैन भन्न सकिएन, तर सबैको मन त हुँदैन नि त।
हो,
अब त विभिन्न चलखेलहरू हुनसक्छ, विभिन्न आर्थिकको प्रलोभनहरू हुनसक्छ, आर्थिकहरू बाँड्न सक्छ, सबैको मन त के अरे बाँधेर राख्न सक्दैन नि त, त्यता पनि बिक्न सक्छ नि त।
मन त चलखेल सकिँदैन, बिक्नु
त्यसले गर्दा पनि तपाईँहरूलाई त्यति सहज त छैन।
सहज हजुर। र पनि म होइन, म पनि के भन्छु भने यो विशेष गरेर चलखेल भन्ने कुरो मैले अस्तिदेखि नै सुनिरहेको छु होइन।
के के छ, के चिरफार गर्न चाहनुहुन्छ यसको बारेमा?
जसले पनि तपाईँहरूलाई लोभ र प्रब्लम दिन्छ त्यो लोभमा चाहिँ नआउनु होला होइन। संस्कृति पार्टी भनेको यस्तो चिज हो, न उहाँले भ्रष्टाचार गर्नुहुन्छ र भ्रष्टाचारलाई खतम पार्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले नआत्तिकन कसैको लोभ लालचमा नआउनु होला, भविष्य सम्झिनु पर्यो। आफू व्यक्ति भन्दा आफ्नो आउनेवाला बच्चालाई चाहिँ सम्झिनु पर्यो कि बच्चाको लागि चाहिँ भविष्य होस् भनेर। दुई दिन तपाईँले एक छाक राम्रो मासु भात खाएर केही फरक पर्नेवाला छैन। विशेष गरेर अहिलेको माहौलमा र क्रेजमा अहिले हजारौँ हजारौँ हाम्रो जनताहरूले चाहिँ विशेष गरेर हामीलाई श्रमदान गर्नु पनि सघाउनु भएको छ, आउनु भएको छ। र म अहिले विशेष गरेर 10-15 दिन भयो हर घर घरमा गइरहेको छु होइन। लगभग सबैजनाको पोजिटिभै छ। केही केहीहरूले चाहिँ भन्नुभयो होइन, कसैले चाहिँ मलाई यसरी फकाउँदैछ, यसरी फकाउँदैछ भन्दै थियो। मैले त्यही भने तपाईँ नफकिनुहोस्, 2-4 हजार पैसाले नफकिनुहोस्। तपाईँले एक छाक दुई छाक भात खाइदिनुहुन्छ के फरक पर्दैन, तर तपाईँको भविष्य हेरेर चाहिँ हर्क साम्पाङलाई चाहिँ संस्कृति पार्टीमा चाहिँ माटो चुनाव चिन्हमा चाहिँ भोट दिनुपर्छ भनेर म यसरी भन्न चाहन्छु।
भन्दै हुनुहुन्छ होइन?
म सबैलाई नै यही भनिरहेको छु। म धेरै ठाउँमा प्रचार गइरहेको छु अहिले होइन, हर ठाउँमा पुगिरहेको छु। बिहान निस्केको म लगभग घरमा राति 9-10 बजीसम्म मात्रै पुगिरहेको छु। त्यसले गर्दा किनभने म यो कारणले लागिरहेको छु, म एउटा भारतीय सेना हो होइन, मेरो पेन्सन छ र तर के हो भने एउटा राम्रो मान्छेलाई त राम्रो भन्नु सिक्नु पऱ्यो नि त होइन सर। राम्रो मान्छेलाई त राम्रो भन्नु सिक्नु पऱ्यो तपाईँ हामी सबैले, नराम्रोलाई नराम्रै भन्नुपर्छ। त्यसले गर्दा उहाँ राम्रो मान्छे हुनुहुन्छ, सबैले भोट चाहिँ कुनै पनि शङ्कै नगरिकन माटोलाई दिनुहुनुपर्छ भनेर म एकदम हार्दिक हार्दिक अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद सरलाई।
धन्यवाद।
हजुर
जय माटो।
नमस्कार ज्ञानी सर, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आरामै छु अहिले एकदम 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 एकदम।
चुनावमय छ धरान होइन? धरानको मात्रै होइन, देशैभरि अहिले चुनाव लागिरहेको छ।
देशैभरि देशैभरि
विशेष गरेर चाहिँ तपाईँहरू श्रम संस्कृति पार्टीको चाहिँ धेरै चुनाव लागेको छ।
हजुर। किनभने यो देश र जनतालाई जसले माया गर्छ र जो देशभक्त छ र जो जनता प्रेमी छ उसलाई त लाग्ने हो। किनभने हामीलाई त चिन्ता छ नि त। हामीलाई तपाईँ जाने अब आज मात्रै हामी यस्तो व्यस्त होइन, 4 वर्ष भइसक्यो हामी। जब हाम्रो केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङज्यू एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुख विजय भएर आउनुभयो, तबदेखि हामी व्यस्त व्यस्त छौँ, यस्तै व्यस्त छौँ। किनकि यो देशको माया, यो जनताको माया होइन, हाम्रो भूमिको माया हामीलाई छ नि त।
यस्तै व्यस्त हुनुहुन्छ।
माटोलाई मात्रै छ, अरूलाई छैन, म सिधै भनिदिन्छु। किनभने अरूलाई भएदेखि अहिलेसम्म तपाईँ जाने धेरै पार्टीले तपाईँ जाने देशलाई तपाईँ जाने ह्यान्डलिङ गर्नुभयो नि त, के गर्नुभयो त? छैन, परिणाम केही छ त? गरेकै छैन भन्नु चाहिँ मिल्दैन, किनभने धर्म छाड्नु मिल्दैन। गर्नुभएको छ, तर तपाईँ जाने एउटा जनता र तपाईँ जाने साधारण जनता र देशलाई तपाईँ जाने माया गरेर गर्नुभएको छ।
सर, ज्ञानी सर, म अहिले तपाईँलाई जुन पुरानै पार्टीहरूले नेताहरूले भनेको उहाँले आङ्कलन गरेर उहाँहरू चाहिँ सिस्टममा क्यालकुलेसन गर्दो रहेछ होइन? पहिलाको निर्वाचनमा, प्रतिनिधि चुनावको निर्वाचनमा चाहिँ तपाईँहरूको हर्क साम्पाङको टिमले 5-6 हजार मात्रै ल्याएको छ चुनावमा होइन? भोटर्स त्यति मात्रै छ। अनि रासोपाको 15,500 समथिङ छ, काङ्ग्रेस एमालेको लगायत उहाँहरूको चाहिँ धेरै नै छ, तर तपाईँहरूको चाहिँ थोरै छ। त्यो हिसाब गर्दो रहेछ। त्यो हिसाबले गर्ने हो भने त तपाईँहरू त एक नम्बर क्षेत्रमा त हार्नुहुन्छ सर।
त्यो होइन, उहाँहरूले होइन, यो गणतन्त्र हो, उहाँहरूले भन्नु मिल्छ, भन्नु पाउँछ होइन।
उहाँहरूको भनाइ त्यस्तो रहेछ, क्यालकुलेसन गर्दो रहेछ उहाँहरूले।
त्यो अब तपाईँ जाने एउटा कानुन विपरीत जाँदैन, के अरे मतलब कानुनमा त्यो कुनै भनौँ न समान छैन होला, सम्मिलित छैन होला, भन्नु पाउँछ, बोल्नु पाउँछ। तर हिजोको जनता छैन आज। जनतामा तपाईँ जाने चेतना आइसकेको छ होइन। हिजो तपाईँ जाने जनताले एउटा सिर्फ नाङ्गो आँखाले मात्रै हेर्नु पाइन्थ्यो होइन, हामीसँग तपाईँ जाने एउटा कुनै पनि इभिडेन्स हुँदैन थियो। अहिले त तपाईँ जाने सामाजिक सञ्जाल जस्तो कि तपाईँहरू जस्तो एउटा राज्यको चौथो अङ्ग, अहिले तपाईँहरू खुल्ला एउटा भनौँ न स्वच्छ भावनाले तपाईँहरू एउटा स्वतन्त्रमा तपाईँ जाने एउटा पत्रकारिता गरेर हिँडिराख्नु भएको छ। पार्टीको पत्रकारिता भनेको सिधै पार्टीलाई मात्रै तपाईँ जाने राम्रो काम गर्दा पनि तपाईँ जाने देखाउने, नराम्रो काम गर्दा पनि छुपाउने। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने हिजोको जुन जनताहरू थिए होइन, उहाँहरू एकदमै नाङ्गो आँखाले मात्रै हेर्नु पाउँथे। अहिले भनेको तपाईँहरू जस्तो एउटा स्वच्छ भावनाको तपाईँ जाने पत्रकारिताले गर्दाखेरि पनि तपाईँ जाने सारा जनताले बुझिसकेका छन्। त्यसो हुनाले तपाईँ जाने आउने दिनहरूमा तपाईँको हिजोको तन्त्रको जति पनि पार्टी नेताहरू छ उहाँहरूलाई भोट चाहिँ जाँदैन नै, किनभने जनता सचेतना भइसकेको छ।
यहाँनिर समीर तामाङलाई जुन झापा 5मा पठाइयो होइन, अनि त्यस पछाडि चाहिँ यहाँनिर जुन माहौल अहिले क्रिएट भइरहेको रहेछ होइन, पुरानै पार्टीहरूले आङ्कलन गरिरहेको रहेछ होइन, के भन्दाखेरि हर्क साम्पाङ र केपी शर्मा ओलीको कतै तालमेल छ कि भन्ने खालको, किन चाहिँ बालेनलाई परास्त गर्नको लागि, पराजित गराउनको लागि समीर तामाङ किन झापा 5मा पठायो, त्यहाँको स्थानीयलाई किन उठाएन भन्ने खालको आवाजहरू पनि बजारमा उठिरहेको रहेछ।
हजुर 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 होइन, त्यहाँ अलिकति अब तपाईँ जाने भनौँ न उहाँकै स्थानीय, उहाँ नै जनतासँग भिजिराख्ने तपाईँ जाने एउटा योग्य व्यक्तिहरू सायद हामीले ढिलो चिन्यो होला, थियो होला त्यहाँ, तर हामीले तपाईँ जाने संसदीय पार्टीबाट अब ढिलो चिन्यो होला।
यसलाई चाहिँ के भन्न चाहन्छु?
ढिलो चिनेपछि तपाईँ जाने उहाँहरूलाई हामीले त्यहाँदेखि उठाउन सकेन होला। तर यो ठाउँमा चाहिँ तपाईँ जाने अब हर्क साम्पाङजी र केपीजी चाहिँ तपाईँ जाने मिलेमतो भन्नुको चाहिँ तपाईँ जाने यो एउटा चुनावी माहौलमा जनतालाई तपाईँ चाहिँ एउटा भनौँ न बेकारको कुरो गरेर चाहिँ तपाईँ चाहिँ एउटा नलेजमा चाहिँ दिमागलाई चाहिँ तपाईँ चाहिँ डाइभर्ट गर्नु खोजेको मात्रै हो, नत्र भने तपाईँ चाहिँ त्यो एउटा हाम्रो हर्क साम्पाङज्यू जो हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ कहिले पनि तपाईँ चाहिँ कसैसँग त्यो खालको एउटा गलत
विशुद्ध रूपमा हो तालमेल गठबन्धन कहिले गर्नुहुन्न
मिलाप कहिले पनि हुँदैन। गठबन्धन तपाईँको छ, हाम्रो छ नि, जनतासँग छ नि, हाम्रो जनतासँग गठबन्धन गरेर तपाईँ चाहिँ हामीले दुनियाँ के अरे पार्टी जाति धर्मसँग गठबन्धन गरेर तपाईँ चाहिँ कोकाको 98 डेजमा तपाईँ चाहिँ सारा नेपालीलाई चिनाएका छौँ।
छ जनतासँग हो
संस्कृति पार्टी संस्कृति पार्क बनाएर तपाईँ चाहिँ दिनमा तपाईँ चाहिँ यहाँ 2,84,000 उठ्ने हामीले तपाईँ चाहिँ एउटा पार्क बनाएको छौँ। त्यो मात्रै नभएर तपाईँ धेरै छ हामीले काम गरेको। हामी गठबन्धन छ, हाम्रो जनतासँग छ, अरूसँग हुँदैन। र तपाईँ चाहिँ एउटा झापा निर्वाचन 5बाट चाहिँ तपाईँ चाहिँ त्यो खालको गलत भ्रम नफैलाउनु होला, नसोच्नु होला। किनभने हर्क साम्पाङज्यूलाई धेरैले भन्छ, किनभने बालेन केपीसँग डराएर नगएको भनेर। उहाँ भनेको एक बोली मान्छे, एक पचने मान्छे हो कि। म एक नम्बर क्षेत्रबाट सुनसरीबाटै उठ्छु भनेर उहाँले बोलिसक्नुभएपछि सक्यो कि भयो कि। उहाँले काम गर्छु भनेपछि गर्छु कि। म किन उहाँको साथमा छु त? उहाँलाई किन म ज्यान बलिदान दिन्छु? किन राम्रो काम गरिन्जेलसम्म देशको लागि ज्यान बलिदान किन दिन्छु होइन? उहाँसँग म किन दिनरात कुदिरहेको छु भन्दाखेरि तपाईँ चाहिँ उहाँको निर्णय भनेको एकदम मिलिट्री सिस्टम, लड्नु जान्छस् भनेपछि पछाडि फर्किँदैन मिलिट्री कहिले पनि। उहाँको पनि त्यही हो, काम गर्छु भनेपछि गर्छु, फिनिसिङ गरेर देखाएको छौँ कि हामीले कि। त्यसो हुनाले तपाईँ चाहिँ उहाँको एक वचन भएकोले गर्दाखेरि त्यो हजुर
अहिले सुनिन्छ नि ज्ञानी सर, अब बजारमा सुनिन्छ हर्क साम्पाङलाई चाहिँ एक नम्बर क्षेत्रबाट जसरी पनि पराजित गर्ने, जसरी पनि किनारा लाउने, बरु हामी 9-10 दल नै किन एक नहौँ भन्ने हिसाबले पो उनीहरू त जाँदैछ भन्ने कुरो छ। अनि अर्को कुरा के भने चलखेल पनि हुनेवालामा छ अरे भन्ने सुनिँदैछ।
होइन, यो
तपाईँहरूकै के अरे टिमबाट पनि अब कोही बिक्ने खालको निस्क्यो भने त्यसको चाहिँ कसरी निगरानीहरू गरिरहनु भएको छ होइन?
निगरानी त हामीले गरिरहेको छु। म चाहिँ सिधै भनिदिन्छु, मेरै पार्टीबाट, हाम्रै पार्टीबाट, हाम्रै टिमबाट बिकेर चाहिँ तपाईँ चाहिँ एउटा मात्रै इभिडेन्स पाइयो भनेदेखि हिजो तपाईँ चाहिँ यो ज्ञानु चाम्लिङले बलिदान अर्काको देशमा र आफ्नो देशमा दिएछ भने त्यो व्यक्तिको लागि म दिइदिन्छु।
तपाईँहरूकै टिमबाट पनि?
म चाहिँ फेरि त्यो व्यक्तिले पनि तपाईँ चाहिँ विश्वासघात गर्छ भनेदेखि त्यो व्यक्तिको लागि पनि तपाईँ चाहिँ ज्यान बलिदान यो ज्ञानु चाम्लिङले दिन्छ। त्यसो हुनाले तपाईँ चाहिँ यो एक नम्बर सुनसरी एक नम्बर क्षेत्रबाट हर्क साम्पाङलाई हराउनुपर्छ, हराउनुपर्छ, हर्क साम्पाङलाई चाहिँ तपाईँ चाहिँ अगाडि बढाउनु हुँदैन भन्दै गर्ने तपाईँ चाहिँ पार्टी जति पनि दलका अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङज्यूले यो धरानमा अथवा तपाईँ चाहिँ देशको लागि एउटा कुनै गलत गरेको छ होइन, र जनताको लागि र धरानको नगरको लागि र तपाईँ चाहिँ देशको लागि कुनै नराम्रो काम गरेको छ भनेदेखि मलाई पनि भन्नु होला, तपाईँसँग म हिँड्छु, तपाईँको लागि म बलिदान दिन्छु। गलत काम गरेको छ भनेदेखि र तपाईँ चाहिँ देशको लागि र जनताको लागि गरिरहेको छ भनेदेखि तपाईँहरूले के अरे पटक पटक हर्क साम्पाङलाई हराउनुपर्छ, 10 दल मिलेर गठबन्धन सठबन्धन भनेर भन्नुहुँदैछ भनेदेखि तपाईँको पछाडिको तपाईँ चाहिँ नानीलाई हेर्नुहोस्, त्यो नानीले भोलि के सिक्ला, त्यो नानीले भोलि के भोग्ला यो देशको लागि। तपाईँको बच्चालाई हेर्नुहोस् न पछाडि फर्केर, तपाईँले अहिले पैसा मात्रै नहेर्नुहोस्, तपाईँसँग के अरे पैसाले तपाईँको नानीको भविष्य हुन्छ हुँदैन हुन्छ, तर नानीले भोलि गएर तपाईँ के सिक्ने अनि देश कहाँ जाला त्यो हेर्नुहोस् तपाईँले कि। त्यो सिधै म भन्छु, हर्क साम्पाङलाई हराउँदै गर्दाखेरि र एक नम्बर क्षेत्रबाट चाहिँ तपाईँ चाहिँ उसलाई हराउनुपर्छ भन्दै गर्दाखेरि तपाईँको आउने पिँढीलाई हेर्नुहोस् र हिजोको दिनमा तपाईँभन्दा अग्रजले के गरेको थियो र तपाईँले के गर्नुहुँदैछ होइन, र हर्क साम्पाङले के गरिरहेछ होइन। उहाँले गलत, हर्क साम्पाङजीले गलत गरेको छ भनेदेखि फेरि पनि म त्यही शब्द दोहोऱ्याउँछु, गलत गरेको छ यो जनताको लागि, देशको लागि होइन, र आउने पिँढीको लागि यो खालको उसले गलत गर्दैछ भनेर तपाईँले प्रुफको साथमा मलाई, इभिडेन्स साथमा मलाई भन्नुहोला, म तपाईँको लागि म ज्यान बलिदान दिन्छु।
अन्तिममा जाँदा जाँदै भोटर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि सारा धरानी जनताहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जुनै पार्टी दल तपाईँले समर्थन गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर भित्र जुन भोट दिने कोठामा गइसकेपछि तपाईँ चाहिँ एकचोटि सोच्नु होला आफ्नो नानी। अनि हिजोको दिनमा हामीले तपाईँ चाहिँ दुःख कति गरेको छौँ, विदेशमा गएर तपाईँ चाहिँ बक्समा प्याक भएर नेपाली जनताहरू कतिजना आछन् होइन, कति आछ, त्यो परिवारलाई एकचोटि सम्झिनु होला, के बितेको होला। कहिले विदेशदेखि मेरो हस्बेन्ड आउँछ, मेरो बाउ आउँछ भनेर अझै पनि पर्खिरहेको होला, तर बक्समा आएर तपाईँ चाहिँ भनौँ न एउटा नेपाली हाम्रो सारा जनताले चाहिँ कसरी तपाईँ चाहिँ त्यो शास्ति भएको छ त्यो सोच्नु होला। र सारा धराने जनताले बिहान उठ्ने बित्तिकै धारामा पानी आउँदाखेरि कोका सम्झिनु होला। अरू ठाउँमा पानी नआउने ठाउँमा तपाईँ चाहिँ हामीले यो माथि स्वस्तिका चौकदेखि माथि भएर त्यो ठुल्ठुलो पाइप हेर्नु होला, सबैभन्दा गह्रौँ पाइप त्यो हो। त्यो माथिको श्रमदान ट्याङ्की हेर्नु होला, सेउतीको ट्याङ्की हेर्नु होला। त्यो ट्याङ्की ढलान गर्दाखेरि तपाईँ चाहिँ कति गाह्रो भयो भन्ने कुरो सचेत धरानीसम्म र त्यो कुरो मलाई थाहा छ होइन। तपाईँ चाहिँ ढलान भन्ने बित्तिकै तपाईँको त्यो दिन जे भनौँ न लेबरहरूलाई खाजा भात अनि तपाईँ चाहिँ सेलेरी पनि अलिक ज्यादा हुन्छ त्यो दिन। बेलुका सेलेरी थाप्ने भएर मात्रै ढलानमा त्यो मतलब लेबर साथीभाइहरू मित्रहरू बस्नु भएको हो।
श्रमदानमा त तपाईँ चाहिँ थाक्ने बित्तिकै मान्छे हिँडिहाल्छ कि, तर हामीले त्यो लास्ट फिनिसिङ कसरी गऱ्यौँ होला त्यो दिनहरू हामीले सम्झेको र त्यो पानी बिहान बेलुका थाप्दाखेरि तपाईँहरूले महसुस गर्नु होला कि धरानमा चाहिँ तपाईँहरूले महसुस गर्नु होला कि माटोलाई नै हो भनेर तपाईँले त्यो दुई अन्जुलीमा रहेको माटोलाई नै त्यो बन्द के अरे एउटा भनौँ न बारिएको भोट दिने कोठामा गएर चाहिँ आफ्नो आउने पिँढी बालबच्चा अनि तपाईँ चाहिँ बिहान बेलुकाको पानी सम्झेर भोट दिनु होला, नत्र भने कलियुग हो, हामीलाई तपाईँ चाहिँ सराप छ है माटोले भन्न चाहन्छु। त्यति भन्दा हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद संवादको लागि।